हेलो गाइज, नमस्ते अनि स्वागत छ तपाईहरुलाई। आज PHP को अर्को क्लासमा लिएर आइसकेको छु र आज चाहिँ मैले PHP मा रहेको एरेको बारेमा चाहिँ कुरा गर्नेछु र एरेमा यो भन्दा पहिला पनि मैले एरेमा थोरै थोरै काम गरिसकेको छु र आज चाहिँ झनै विशेष रूपले आज एरे कति टाइप्सका छन्, प्रत्येक टाइपको चाहिँ म एक्जाम्पल सहित तपाईहरुलाई चाहिँ बुझाउने जमर्को गर्नेछु। ढिलो नगरिकन लागौँ हाम्रो कामतर्फ। त्योभन्दा अगाडि यदि तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने यस च्यानललाई प्लिज सब्स्क्राइब गर्न नबिर्सनु होला, साथै सँगै रहेको अल नोटिफिकेसन आइकनमा पनि अन गर्न नबिर्सिनु होला। एरे भनेको चाहिँ तपाईको जस्तै एउटा भेरिएबल जस्तै हो, डेटा होल्ड गर्ने कामै हो। तर भेरिएबलमा मात्र एउटा मात्रै डेटा होल्ड गर्थ्यो भने हाम्रो एरेमा एउटै भेरिएबलले मल्टिपलवटा डेटाहरूलाई चाहिँ होल्ड गर्न सक्छ। हामीले जस्तै मानौ डलर एक्स भनेर चाहिँ मैले एउटा PHP मा पहिले एउटा भेरिएबल बनाएको थिएँ नि, त्यसमा एउटा मात्रै डेटा होल्ड गर्न सक्थ्यो। जस्तै कन्स्ट्यान्टमा पनि एउटा मात्रै डेटा होल्ड गर्न सकिन्थ्यो। मल्टिपलवटा डेटाहरूलाई चाहिँ एकैचोटि हामीले होल्ड गर्न पर्यो भने त्यस्तो अवस्थामा एरेको चाहिँ प्रयोग गरिन्छ। यदि हामीले 100वटा भेरिएबल बनाउनु पर्ने अवस्थामा अथवा 100वटा डेटाहरूलाई होल्ड गर्नुपर्ने अवस्थामा 100वटा नै भेरिएबल बनाउनु पर्ने हुन्छ, ताकि हामीलाई त्यति धेरै बनाउनलाई हामीले टाइमिङ लस्ट पनि हुन्छ। त्यही कारणले गर्दाखेरि हामीले के गर्न सक्छौँ भने एउटै भेरिएबल बनाएर जसको नाम एरे हुन्छ, त्यसमा चाहिँ हामीले मल्टिपलवटा जतिसुकै हजारवटा सयवटा हामीले डेटाहरू राख्न सक्छौँ भने हामीले एउटै काम एउटै भेरिएबलबाट यति धेरै अटाउँछ भने 100वटा भेरिएबल बनाउन जरुरत पर्दैन। त्यही कारणले गर्दा हामी एरेबाट पनि हामीले यसरी मल्टिपलवटा डेटाहरूलाई एकै ठाउँमा होल्ड गरेर पनि हामीले काम गर्न सकिन्छ। लागौँ एरे, विशेष गरी एरे भनेको दुई प्रकारका हुनेछन्, टाइपको हिसाबमा दुई प्रकारको हुनेछन् भने त्यसमा चाहिँ कस्तो खाले त्यसको गर्ने तरिकाको बारेमा फेरि त्यो पनि दुई प्रकारको हुनेछन्। जस्तै यसको टाइप्स आधारमा चाहिँ हेर्ने हो भने यसलाई नर्मल तरिकाले हेर्ने भयो भने यो चाहिँ वान डाइमेन्सनल र टु डाइमेन्सनल एरे भनिन्छ। त्यो वान डाइमेन्सनल भित्र अथवा टु डाइमेन्सनल भित्र पनि त्यसको दुईटै प्रकारका हुन्छ, दुई दुई प्रकारका हुन्छन्। त्यसको जस्तै वान डाइमेन्सनल भित्र हेर्नुभयो भने त्यसमा न्युमेरिक एरे र एसोसिएटिभ एरे भन्ने दुई प्रकारको एरे हुन्छन् भने हाम्रो अर्को मल्टी डाइमेन्सनल एरेमा पनि न्युमेरिक एरे र एसोसिएटिभ एरे दुईटै एरे चाहिँ हुने गर्दछन्। यी दुईटै हाम्रो वान डाइमेन्सनल एरे र टु डाइमेन्सनल एरे दुईटै एरेमा न्युमेरिक एरे पनि हुन्छ र एसोसिएटिभ एरे पनि हुन्छ। अब जाउँ हामी विस्तृत रूपमा। मैले एरेको बारेमा त तपाईहरुलाई भनिसकेँ। जस्तै एरे भनेको एउटा भेरिएबल जस्तै हो जसले चाहिँ एकै समयमा मल्टिपल डेटाहरूलाई चाहिँ एकैचोटि चाहिँ होल्ड गरेर राख्न सक्छ, जसको कारणले गर्दा हाम्रो टाइम पनि बचत हुन्छ। ताकि हामीले 100वटा डेटा होल्ड गर्नुपर्ने अवस्थामा हामीले 100वटा भेरिएबल बनाउन नपरोस्, उस्तै उस्तै प्रकारको डेटाहरूलाई चाहिँ उसले एकैचोटि होल्ड गर्न सक्ने भएको कारणले गर्दा यसको नाम एरे राखिएको हो। र यसमा मैले भनिसकेँ अघि नै दुई प्रकारको एरे छन्, वान डाइमेन्सनल एरे र टु डाइमेन्सनल एरे। त्यो भित्र पनि फेरि दुई पार्ट हुनेछन्। तपाईले हेर्नुहुन्छ भने वान डाइमेन्सनलमा पनि दुई प्रकारका हुन्छन् र टु डाइमेन्सनलमा पनि दुई प्रकारकै हुनेछन्। र त्यसमा पनि न्युमेरिक एरे र एसोसिएटिभ एरे, त्यसको फेरि एरेको प्रकार पनि छन्, एरेको टाइप्सहरू छन्। जस्तै यो कस्तो खालको एरे, वान डाइमेन्सनल टु डाइमेन्सनल भन्ने हुन्छ र त्यसमा चाहिँ वान डाइमेन्सनल र मल्टी डाइमेन्सनल भन्ने हुन्छ। त्यस्तै गरेर त्यसमा पनि फेरि अर्को पनि हुन्छ कि त्यो कस्तो खाले प्रकारको भन्ने त एसोसिएटिभ एरे हो कि न्युमेरिक एरे हो त्यो पनि भन्ने कुरा हुन्छ। अब यसमा जाउँ हामी विस्तृत रूपमा सबैमा छलफल गर्दै जाउँ। जस्तै सुरुमा जाउँ हामीले, जस्तै न्युमेरिक एरे जाउँ, अनि एसोसिएटिभ एरे जाउँ, अनि बल्ल हामी चाहिँ मल्टी डाइमेन्सन र वान डाइमेन्सनलको कुरा गर्नेछौँ। सुरुमा जाउँ न्युमेरिक एरे। मैले न्युमेरिक एरेको यहाँभन्दा पहिलाको क्लास यदि तपाईले हेर्नु भएको छ भने मैले पहिला नै दिइसकेको छु तपाईलाई न्युमेरिक एरे भनेको कस्तो खाले एरे हो, त्यसको एक्जाम्पल सहित तपाईलाई पेश गरिसकेको छु।
एरे बनाउनको लागि तपाईलाई एउटा फंक्सन याद गर्नुपर्ने हुन्छ। मैले यहाँभन्दा पहिलाको क्लासमा पनि भनिसकेको छु, एरे नामको फंक्सन्सबाट हामीले एरे डिफाइन गर्न सकिन्छ र अर्को अल्टरनेटिभ वे पनि छ जसबाट हामीले एरेको काम गर्न सक्छौँ। जस्तै हामीले सामान्यतया एरे बनाउने तरिका भनेको मैले यहाँनिर भेरिएबल डिफाइन गरे जस्तै डलर ए भनेको एउटा भेरिएबललाई डिफाइन गरेको हो र यो भेरिएबलले यहाँनिर हेर्न सक्नुहुन्छ, डलर ए भनेर मैले एउटा भेरिएबल डिफाइन गरे जस्तै हो, भेरिएबलै हो एरे भनेको। तर यसले के गर्छ, के गर्न सक्छ भन्दा एकै समयमा सेम टाइपका मल्टिपलवटा डेटाहरूलाई एकैचोटि होल्ड गरेर राख्न सक्छ। त्यो होल्ड गर्ने तरिका चाहिँ कसरी भन्दाखेरि यसरी त राख्न पाइएन, हामीले डबल कोष्ठभित्र ए कमा बी कमा सी गरेर यसरी त राख्न मिलेन, यसरी चाहिँ मिल्दैन है, यसरी गर्न पाइँदैन। हामीले गर्नको लागि चाहिँ यसमा एरे भन्ने एउटा फङ्सन्स युज गर्नुपर्ने हुन्छ। जस्तै एरे फङ्सन युज गर्नको लागि हामीलाई ARRAY राखेर फङ्सन्स भन्ने बित्तिकै पछाडि दुईटा कोष्ठ राख्नुपर्ने हुन्छ, सानो कोष्ठले ओपन क्लोज हुन्छ। र जब सानो कोष्ठको बिचमा चाहिँ हामीले अब यसको यो एरे भित्र कतिवटा डेटा राख्ने त्यसमा चाहिँ हामीले कमाले सेपरेट गरेर राख्नुपर्ने हुन्छ। जस्तै यहाँनिर भित्र जानुहोस्, मैले यहाँभित्र गरेर लेखेँ, जस्तै 4, 5, 7, 8, 9, ओके, कमा 9। मैले यहाँनिर भेरिएबल राखिसकेपछि यसलाई सेमिकोलनले बन्द गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर हेर्नु त, यहाँनिर मैले 4 5 6 7 9 गरेर 7 8 9 गरेर चाहिँ मैले पाँचवटा भेरिएबल, पाँचवटा डेटाहरूलाई उस्तै टाइपका पाँचवटा डेटाहरूलाई चाहिँ एउटै ए नामको भेरिएबलमा चाहिँ होल्ड गरेको छु। यसरी चाहिँ मैले पाँचवटा डेटाहरूलाई एकैचोटि ए नामको एरेमा होल्ड गरेको छु। एरे ए भनेको अब एरे हो किनभने यसले मल्टिपल डेटाहरूलाई होल्ड गरेको छ। अब यसलाई हामीले कल गर्न पर्यो अथवा बोलाउन पर्यो, अथवा जस्तै मानौ 7 को भ्यालु चाहिँ बिचमा रहेको त्यो हाम्रो भ्यालु बिचमा रहेको भ्यालुलाई मैले कल गर्न पर्यो भने के गरिन्छ भने जस्तै कल गरेर डिस्प्ले देखाउनलाई हामीले इको फङ्सन युज गरिन्छ अथवा प्रिन्ट फङ्सन युज गरिन्छ। इको फङ्सन युज गरेर हामीले यदि त्यो 7 लाई कल गर्नु परेछ भने यो अवस्थामा डलर ए राखेर चाहिँ हामीले कल गर्न सक्दैनौँ, किनभने डलर ए भित्र पाँचवटा भ्यालु छ, पाँचवटा भ्यालुलाई युनिकली आइडेन्टिफाई भएन कि कुन चाहिँ भ्यालु डिस्प्ले गर्ने भनेर, त्यही कारणले हामीले डलर ए चाहिँ हामीले कल गर्न सक्दैनौँ। त्यही अवस्थामा चाहिँ हामीले एरेको फर्मुला युज गर्नुपर्ने हुन्छ। जहिले पनि एरे भनेको के हो भने के बुझ्नुहोस् भने तपाईहरूले हेर्न सक्नुहुन्छ, एरे भन्ने बित्तिकै मानौ डलर ए अथवा ए, अनि जब यहाँनिर एकको पछाडि ठुलो कोष्ठ आउँछ नि त्यो नै के हो, एरे हो भनेर बुझ्नुहोस् है। जस्तै एरे भित्र यस्तो खाले हुन्छ, यो चाहिँ अब एउटा एरे हो, हामीले यसरी बुझ्न पर्यो। जहाँ चाहिँ हाम्रो एउटा भेरिएबलको नाम आउँछ त्यसको पछाडि चाहिँ ठुलो कोष्ठले ओपन क्लोज गरेर आउँछ भने त्यो एउटा एरे हो, एरेको भ्यालु हो भनेर बुझ्नुहोस् है। अब यसमा चाहिँ के हुन्छ भने यहाँनिर हेर्नुहोस् त, पाँचवटा भ्यालुहरू स्टोर गरेर राखिएको छ। यो पाँचवटा स्टोर गरिएको भ्यालुमा अब यसमा इन्डेक्स नम्बर भन्ने हुन्छ। त्यो इन्डेक्स नम्बरले के गर्छ भने प्रत्येकलाई युनिकली आइडेन्टिफाई गर्नको लागि राखिएको हुन्छ र त्यो युनिकली आइडेन्टिफाई चाहिँ हामीले गरिराख्न पर्दैन, एरे आफैले अटोमेटिकली रूपमा गरिदिन्छ, जसलाई चाहिँ हामीले न्युमेरिक एरे पनि भनिन्छ। इन्डेक्स भनेको नम्बरमा हुन्छ, त्यो नम्बरले चाहिँ के गर्छ भने काउन्ट गर्छ, प्रत्येकलाई हामीलाई काउन्ट गर्ने काम गर्छ, त्यसलाई इन्डेक्स भनिन्छ। जस्तै यहाँनिर हाम्रो जहिले पनि इन्डेक्स स्टार्ट भनेको 0बाट हुन्छ। इन्डेक्स चाहिँ जहिले पनि 0 1 2 3 गरेर चाहिँ हाम्रो स्टार्ट हुन्छ, 0बाट स्टार्ट हुन्छ। हाम्रो पहिलो भ्यालुको इन्डेक्स जहिले पनि 0 हुन्छ। जस्तै गरेर यहाँनिर हेर्न सक्नुहुन्छ 4 को जहिले पनि इन्डेक्स 4 भनेको हाम्रो एरेको पहिलो भ्यालु हो र 4 को इन्डेक्स भनेको जहिले पनि यहाँनिर 0 हुन्छ। यहाँनिर 5 हेर्न सक्नुहुन्छ, 5 भन्ने सेकेन्ड भ्यालु हो, सेकेन्ड भ्यालुको इन्डेक्स जहिले पनि 1 हुन्छ। यहाँनिर हेर्नुहोस्, अब 1 जतिवटा भ्यालु छ त्यस 0बाट स्टार्ट काउन्ट हुँदै जान्छ, त्यसलाई चाहिँ हामीले इन्डेक्स नम्बर भनिन्छ। त्यस्तै गरेर 7 को इन्डेक्स नम्बर भने के हुन्छ तपाईँ आफैले सोच्नुहोस्। 7 को इन्डेक्स नम्बर 3 हुन्छ। तपाईँले सोच्नु भएको मिल्यो कि मिलेर गेस गर्नुहोस्।
मिलेन है। त्यही कारणले गर्दा यहाँनिर याद गर्नुहोस् है, मैले ढाँटेर भने त्यहाँनिर 7 को इन्डेक्स नम्बर भनेको 2 हुन्छ, त्यस्तै गरेर 8 को इन्डेक्स नम्बर भनेको 3 हुन्छ, त्यस्तै गरेर 9 को इन्डेक्स नम्बर भनेको 4 हुन्छ। यसरी चाहिँ हामीले इन्डेक्स नम्बर डिफाइन गर्न सक्छौँ। यो प्रोग्राम आफैले डिफाइन गरिदिन्छ, तपाईँ हामीले डिफाइन गरिराख्नु जरुरत छैन। हामीले बुझ्न मात्रै पर्यो कि 4 को इन्डेक्स नम्बर 0 हुन्छ भन्नुको 4 को भनेर जहाँसुकै 4 को भने होइन कि पहिलो भ्यालुको नम्बर जहिले पनि इन्डेक्स पहिलो हुन्छ र हाम्रो अन्तिम भ्यालुको इन्डेक्स पनि सबैभन्दा अन्तिम इन्डेक्स नै हुनेछ। अब त्यही कारणले गर्दा यहाँनिर हेर्नुहोस् त, अब यसमा हेर्नु पर्दाखेरि यहाँनिर डलर ए अनि कोष्ठभित्र 5 को अर्थ चाहिँ यसले यो कोष्ठ, यो जब यो ठुलो कोष्ठभित्र आएको भ्यालु चाहिँ इन्डेक्सलाई कल गरेको भन्ने बुझ्नुहोस् है। भनेको 5 इन्डेक्स भएको डलर एमा 5 इन्डेक्स भएकोलाई कल गरेको हो भनेको है। जस्तै हामीले इकोमा 7लाई कल गर्नु छ भने, 7लाई कल गर्नु छ भने यो अवस्थामा हामीले के गर्न सक्छौँ भने हाम्रो भेरिएबल सरी एरेको नाम ए छ अनि ठुलो कोष्ठ ओपन गर्न सक्छौँ र 7 को इन्डेक्स कति हो त्यो ठुलो कोष्ठभित्र कल राख्नुपर्ने हुन्छ। जस्तै 4 को 0, 5 को 1 र 7 को 2 छ भने यहाँनिर 2 राखेर ठुलो कोष्ठ क्लोज गरेर हामीले सेमिकोलन राखिदिनु पर्ने हुन्छ। यसरी हामीले डिस्प्ले गर्दा इकोमा हामीले डिस्प्ले गर्दा यसले चाहिँ के गर्छ, डलर ए भन्ने एरेको 2 इन्डेक्सलाई कल गर्छ। 2 इन्डेक्स भनेको 7 भ्यालुलाई कल गर्छ। यसरी चाहिँ हामीले राख्नुपर्ने हुन्छ। एकदमै ध्यान दिनुपर्ने कुरा तपाईहरुले यहाँ के छ, के आउँछ भने यहाँनिर इन्डेक्सको कुरा आएको छ र इन्डेक्समा जहिले पनि 0बाट स्टार्ट हुन्छ भनेर याद गर्नुपर्ने हुन्छ। पहिलो भ्यालुको इन्डेक्स जहिले पनि 0 हुन्छ। पहिलो भ्यालु जतिसुकै होस् जेसुकै होस् त्यसको इन्डेक्स जहिले पनि 0 हुन्छ। जस्तै एउटा एक्जाम्पल गरेर म यहाँनिर देखाउँछु, तपाईलाई हेर्न सक्नुहुन्छ। ओके, यहाँनिर ल मानौ डलर HELLO नामको मैले एउटा एरे बनाएँ। त्यसमा चाहिँ एरेमा होल्ड गर्नको लागि ARRAY भन्ने एउटा फङ्सन युज गर्नुपर्ने हुन्छ। त्यो फङ्सनभित्र हामीले भ्यालु राखिन्छ। भ्यालुमा मैले राम कमा सरी डबल कोष्ठ, हामीले यदि तपाईँले याद गर्नुपर्ने नम्बर राख्नुभयो भने डबल क्वाट्स युज गर्न पर्दैन। यदि तपाईँले नम्बर राख्नु भएको छ भने डबल क्वाट्स युज गर्न पर्दैन। यदि तपाईँले यहाँनिर नम्बर बाहेक स्ट्रिङ क्यारेक्टरहरू राख्नु भएको छ, जस्तै अक्षरहरू राख्नु भएको छ, सिम्बलहरू राख्नु भएको छ भने डबल क्वाट्स युज गर्नुपर्ने हुन्छ। जस्तै राम भनेको अक्षरहरू हो होइन, त्यही कारणले गर्दा हामीले डबल क्वाट्स युज गऱ्यौँ। यसमा चाहिँ हामीले डबल क्वाट्स युज गरेर सीता कमा निता कमा यसरी चाहिँ हामीले के राख्न सक्छौँ। यसरी राखिसकेपछि अब तपाईहरुलाई मैले के कुरा सोध्छु भने सीताको इन्डेक्स कति हो सोच्नुहोस् है। सीताको इन्डेक्स 3 1 2, राइट। सीताको इन्डेक्स 2 होइन है, हाम्रो सीताको इन्डेक्स जहिले पनि यहाँनिर राम 1 हुन्छ भने राम 0 हुन्छ भने सीता जहिले पनि 1 मा हुन्छ। अब हाम्रो यहाँनिर हेर्नुहोस् त नम्बरबाट स्टार्ट छैन, अक्षर छ। अक्षर भए पनि हाम्रो इन्डेक्स अटोमेटिक प्रोग्रामले राख्छ। भनेको सुरुको भ्यालु भनेको राम हो, रामको इन्डेक्स कति हुन्छ अब 0 हुन्छ। सेकेन्डमा भ्यालु सीता छ, सीताको इन्डेक्स भनेको जहिले पनि 1 हुन्छ। निता थर्डमा छ, थर्डमा भएर पनि यसको इन्डेक्स कति हुन्छ 2 हुन्छ है। याद गर्नुहोस् है, 0बाट काउन्ट हुन्छ, इन्डेक्स जहिले पनि 0बाट काउन्ट हुन्छ। यदि हामीले यही अवस्थामा मानौ राम सीता नितालाई कल गर्न पर्यो भने, यदि आउटपुटमा देखाउनु पर्यो भने यो प्रकारले देखाउन सकिन्छ। इकोमा मानौ रामलाई डिस्प्ले गर्न पर्यो भने पहिला त हेलो फङ्सन, सरी डलर अगाडि हुन्छ है, हेलो फङ्सन युज गर्नु पर्यो। हेलो फङ्सन जब युज गरिन्छ तब हामीले इन्डेक्सलाई कल गर्नुपर्ने हुन्छ ठुलो कोष्ठभित्र। इन्डेक्स 0 भनेको रामलाई कल गऱ्यौँ है। त्यस्तै गरेर इको डलर HELLO सानो कोष्ठभित्र 1, सरी ठुलो कोष्ठभित्र मैले यहाँनिर ह्यासट्याग युज भएछ, त्यहाँनिर डलर साइन हो है। यसले भनेको 1 इन्डेक्स भनेको सीतालाई कल गर्यो भनेपछि यसमा सीता चाहिँ भ्यालु डिस्प्ले आउँछ। त्यस्तै गरेर इकोमा हामीले त्यस्तै गरेर ल यहाँनिर 2 राख्थेँ भने यसले चाहिँ हाम्रो जस्तै यहाँनिर हेर्नुहोस् त हेलो भन्ने फङ्सन्सले हेलो भन्ने फङ्सनलाई कल गर्छ। अनि त्यसपछि यो ठुलो कोष्ठभित्रको 0ले हेलो नामको फङ्सन्सको 0 भन्ने इन्डेक्सलाई तानेर यो हाम्रो यसमा ल्याएर राख्ने काम गर्छ। हाम्रो आउटपुट राम आउँछ।
हैन। त्यस्तै गरेर हाम्रो हेलो भन्ने फङ्सन चाहिँ हेलोलाई कल गर्छ र 1 नामको इन्डेक्स चाहिँ तानेर ल्याउँछ भनेपछि सीताको भ्यालु चाहिँ यहाँनिर तानेर यहाँ हालिदिने भयो। त्यस्तै गरेर यो हेलोले हेलोलाई कल गर्छ र कल गरिसकेपछि 2 इन्डेक्सलाई तानेर ल्याउँछ भनेपछि नितालाई तानेर ल्याएर हाम्रो इकोमा डिस्प्ले गरिदिने भयो। यसरी चाहिँ हामीले न्युमेरिक एरेमा चाहिँ काम गर्न सक्दछौँ है। न्युमेरिक एरे पनि हो प्लस यो वान डाइमेन्सनल एरे पनि हो है। हामीले नम्बर जहाँ चाहिँ इन्डेक्समा नम्बरलाई प्रयोग गरियो भने यो चाहिँ प्रयोग गर्यो प्रोग्रामले आफैले अथवा हामीले आफैले इन्डेक्सलाई डिफाइन पनि गर्न सक्छौँ भने त्यसलाई न्युमेरिक एरे भनिन्छ। अर्को तरिका पनि छ एरेलाई डिफाइन गर्ने तरिका। यो त मैले पहिला पनि भनेको तरिका भयो भने अर्को पनि पहिला पनि भनेको छु होला, तर पनि म एकचोटि भन्छु। यहाँनिर हेर्नुहोस् है, मैले यति अघिको राम, सीता र नितालाई मैले नर्मल रूपमा स्टोर गर्न पर्यो भने हामीले प्रत्येकलाई पनि हामीले डिफाइन गर्न सक्छौँ। जस्तै मैले एक्स भन्ने भेरिएबल, एक्स भन्ने एरे छ, एक्स भन्ने भेरिएबलमा हामीले प्रत्येकको इन्डेक्स राख्दै डिफाइन गर्न सक्छौँ। 0 इन्डेक्समा मैले रामलाई राखेँ। हामीले यसरी एकवटा भ्यालुलाई पनि स्टोर गर्न सक्छौँ एरेको रूपमा। जस्तै अघिको फङ्सन एरे फङ्सन युज नगरिकन यसरी पनि गर्न सकिन्छ है। जस्तै डलर एक्स ठुलो कोष्ठ 1 इन्डेक्समा इक्वल टु सीता। ओके, अनि डलर एक्स 2 इन्डेक्समा निता। यसरी पनि हामीले एरेलाई डिफाइन गर्न सक्छौँ। यसमा चाहिँ के गरियो भने हामीले प्रत्येक एरेलाई डिफाइन प्रत्येक भ्यालुहरू प्रत्येक इन्डेक्सलाई आफैले राखेर पनि हामीले डिफाइन गर्न सक्दो रहेछौँ। हो, यदि इन्डेक्समा नम्बरको प्रयोग भएको छ भने त्यसलाई भन्छ न्युमेरिक एरे। एकदमै ध्यान दिनुपर्ने कुरा तपाईहरुले, यदि एरेको इन्डेक्समा नम्बरको प्रयोग भएको छ, नम्बरिङ सिस्टमबाट काउन्ट भएको छ भने त्यसलाई न्युमेरिक एरे भनेर भनिन्छ। यहाँनिर के छ, हामीले अघिको एरेमा पनि नम्बरले अटोमेटिक प्रोग्रामले राख्दै थियो भने यसमा अटोमेटिक त राखेन, यसमा के गरेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यसमा चाहिँ हामीले आफैले चाहिँ इन्डेक्सको भ्यालु नम्बरमा राख्यौँ, यो पनि के हो, न्युमेरिक एरेतिर गयो। भनिसकेपछि यसरी न्युमेरिक एरेमा पनि राख्न सक्दो रहेछौँ। अब यसलाई कल गर्न पर्यो भने हामीले सेम अघिको जस्तै इको हामीले अगाडिको नामलाई कल गर्न पर्यो भने डलर कोष्ठभित्र कतिलाई राख्न पर्ने त्यो राखेर कल गर्यो भने हाम्रो यसले चाहिँ के गर्छ भने डलर एक्स एरेलाई कल गर्छ। डलर एक्स एरे भनेको यो यहाँनिर यो भित्र जति डिफाइन गरेको छ त्यो भित्र खोज्छ, यो भित्र पनि 2 इन्डेक्स भनेपछि 2 इन्डेक्सको भ्यालुलाई ल्याएर हालिदिन्छ, भनेपछि नितालाई ल्याएर हालिदिने भयो। इकोमा हाम्रो निता डिस्प्ले आउने भयो। यसरी चाहिँ हामीले यो एरेको रूपमा चाहिँ न्युमेरिक एरेमा चाहिँ काम गर्न सक्छौँ। मैले भनिसकेँ यो चाहिँ वान डाइमेन्सनल एरेको न्युमेरिक एरेमा पर्छ। अब यो न्युमेरिक एरे भनेको मैले अहिले भर्खर भनिसकेँ, जहाँ चाहिँ इन्डेक्समा नम्बरको प्रयोग गरिन्छ त्यसलाई न्युमेरिक एरे भनिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ एउटा एक्जाम्पल रहेको छ। एक्जाम्पलमा पनि मैले अघि भर्खर दिएको सेम एक्जाम्पलै छ। सुरुमा हामीले पिएचपी ओपन गऱ्यौँ। पिएचपी ओपन गरिसकेपछि यहाँनिर हेर्नुहोस् त, फर्स्ट मेथड भनेको छ। दुईवटा मेथडबाट हामीले जहाँ चाहिँ एरेहरू क्रिएट गर्न सकिन्छ, जहाँ चाहिँ नम्बर भनेर एउटा भेरिएबल जस्तो एरेलाई डिफाइन गरेको छ, जसमा एरे फङ्सन युज गरेको छ र यसमा चाहिँ डिफ्रेन्ट भ्यालुहरू राखिएको छ। 1 2 3 4 5 गरेर चाहिँ डिफ्रेन्ट भ्यालुहरू राखिएको छ र पहिलो भ्यालुको इन्डेक्स 0 हुन्छ, सेकेन्ड भ्यालुको इन्डेक्स 1 हुन्छ, थर्डको इन्डेक्स 2, फोर्थको इन्डेक्स 3 र फिफ्थको इन्डेक्स 4 हुन्छ। यो प्रत्येकको इन्डेक्स हाम्रो छुट्टा छुट्टै हुन्छ, 0बाट स्टार्ट हुन्छ इन्डेक्स है। यति बुझिसकेपछि हामीले यहाँनिर फर इच लुप हामीले यहाँभन्दा अगाडिल्लो क्लासमा पनि हामीले गरिसकेका थियौँ। फर इच लुपले चाहिँ प्रत्येक हाम्रो एरेका भ्यालुलाई पालै पालो डिस्प्ले गर्नलाई सहयोग गर्छ भनेर चाहिँ मैले पहिला भनेको थिएँ। यसले के गर्छ भने यहाँनिर हेर्नुहोस् है, फर इचले प्रत्येकचोटि भनेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ नम्बर भन्ने चाहिँ के बनायो भन्दा नम्बर भन्ने एरे बनायो। यो नम्बरले नम्बर एरेसँग कनेक्सन राख्छ भनेपछि यो माथिको एरेसँग कनेक्सन राख्ने भयो। एज भ्यालु भनेर चाहिँ एउटा भ्यालु भन्ने एउटा भेरिएबल बनायो। एज भ्यालु भन्ने बित्तिकै एउटा भ्यालु भन्ने एउटा भेरिएबल बनायो। यो पछाडिको भ्यालु चाहिँ भेरिएबल हो तर यो अगाडिको नम्बर चाहिँ एरे हो, एरेले मल्टिपल डेटा होल्ड गरेको छ, तर यो भ्यालुले एउटा मात्रै डेटा होल्ड गरेको छ। अब यसले के गर्छ नि, यसमा एउटा प्रक्रिया चाहिँ सुरु हुन्छ जहाँ चाहिँ नम्बर भन्ने एरेको, यहाँनिर हेर्नुहोस् त, यो नम्बर भन्ने एरेको भन्नाले यो एरेको प्रत्येक इन्डेक्सका भ्यालुहरू, प्रत्येक इन्डेक्स भनेको यसमा स्टोर भएका भ्यालुहरूको भ्यालु चाहिँ यो भ्यालु भन्ने भेरिएबलले चाहिँ स्टोर गर्छ। पालै पालो यो भ्यालुले जम्मा एउटा मात्रै होल्ड गर्न पाउँछ, त्यसमा पहिलोचोटि पहिलो इन्डेक्सलाई होल्ड गर्छ भनेपछि पहिलोचोटि पहिलो इन्डेक्स भनेको 1 हो। पहिलो इन्डेक्सको भ्यालु भनेको, इन्डेक्स भनेको 0 0 इन्डेक्सको भ्यालु भनेको 1 छ। पहिलोचोटि चाहिँ यसले 1लाई होल्ड गरेर बस्ने भयो भनिसकेपछि 1लाई होल्ड गरिसकेपछि यहाँनिर हेर्न सक्छ इकोमा भ्यालु is value result आउने भयो, यहाँनिर चाहिँ 1 डिस्प्ले आउने भयो। यो यसले चाहिँ भ्यालु कल गर्ने भयो, यो भ्यालुले 1 होल्ड गरेको छ, यसले भ्यालुलाई हालिदिने भयो। अनि त्यसपछि कर्ली ब्राकेटमा पुगिसकेपछि फेरि फर इच लुपमा पठाइदिन्छ। अनि नम्बर एज भ्यालु भनिसकेपछि पहिलोचोटि गएको इन्डेक्सलाई लिन पाउँदैन यसले, अब त्यसलाई छोडेर नेक्स्ट इन्डेक्स लिन्छ। नेक्स्ट इन्डेक्स भनेको 1 इन्डेक्स हो, 1 इन्डेक्समा भएको भनेको 2 भ्यालु हो। यो 2 भ्यालुलाई चाहिँ के गर्छ, फेरि भ्यालुले स्टोर गर्छ। अनि भ्यालुले स्टोर गरेर फेरि तल इकोमा डिस्प्ले आउँदाखेरि भ्यालुमा अब 2 डिस्प्ले आउँछ, लाइन ब्रेक हुन्छ। त्यस्तै गरेर यसलाई चाहिँ प्रक्रिया दोहोरिराख्छ। यो मैले पहिलाकै जुन चाहिँ हाम्रो यो लुपिङमा चाहिँ मैले गरिसकेको काम हो, यसलाई म धेरै दोहोऱ्याउन चाहेन। यो चाहिँ हामीले यस्तो प्रक्रिया नि गर्न सक्छौँ। त्यस्तै गरेर अर्को सेकेन्ड मेथड पनि मैले अघि नै भनिसकेँ, यसमा सेम तरिकाले हामीले स्टोर गर्न सक्छौँ, जहाँ चाहिँ हामीले इन्डेक्स नम्बर आफैले डिफाइन गरेर इन्डेक्स नम्बर 0 1 2 3 4 राखेर चाहिँ हामीले डिफाइन गर्न सक्छौँ। यहाँनिर यसको प्रत्येकको डिफ्रेन्ट भ्यालुहरू पनि राख्न सक्छौँ हैन। यसलाई कल गर्दाखेरि फर इच लुप लगाएर हामीले काम गर्न सक्छौँ, यो पनि काम गर्न सक्छौँ हैन। That's it. यो हामीले प्र्याक्टिकल पनि गर्थ्यौँ। सबैभन्दा प्र्याक्टिकल रन गर्नको लागि त हामीलाई एक्जाम सर्भर चाहिने कारणले गर्दा एक्जामलाई रन गरिदिन्छु मैले। जब एक्जामलाई रन गरिसकेपछि नोटप्याड खोल्छु। मैले अहिले नोटप्याडै खोलेँ, अस्ति चाहिँ मैले अर्कै प्रोग्रामिङ टुल्स एडिटरको युज गरेको थिएँ। तपाईँहरूलाई सजिलो के लाग्छ त्यही चाहिँ प्रयोग गर्नुहोला। बेस्ट भनेको त अहिले एडभान्स एडिटर टुलहरू आइसकेका छन्, नोटप्याड त प्रयोग नगर्दा पनि हुन्छ, तर पनि सुरुमा सिक्दा चाहिँ नोटप्याडै प्रयोग गर्नु भन्छु म, नोटप्याडै रिफर गर्छु। मैले यहाँनिर पिएचपी ओपन गरेँ सुरुमा, यहाँनिर हेर्न सक्नुहुन्छ पिएचपी ओपन गरिसकेपछि पिएचपीलाई बन्द गरेँ लास्टमा। त्यसको बिचमा चाहिँ मैले एउटा एरे डिफाइन गर्छु, डलर ए नामको एरे बनाएँ, जसले चाहिँ ARRAY भन्ने फङ्सन युज गरेर यहाँनिर हेर्न सक्नुहुन्छ ए कमा बी कमा सी, यसले चाहिँ एबिसी होल्ड गरेको छु। ल मैले यहाँनिर एबिसी होल्ड गरेँ, नभए नम्बर राख्दिन पनि सकिन्छ। 4 कमा 3 कमा ल 5, यसरी चाहिँ मैले जम्मा तिनवटा मात्रै राखेँ, अलिक छिटो गर्नु छ। यो भ्यालु राखेर मैले यहाँनिर यसलाई चाहिँ कल गर्नु पर्यो भने इको मैले इन्डेक्सले चाहिँ युज गरेर कल गर्छु। डलर ल मानौ ए इन्डेक्स 2 भनेको 3 भनेको 0 इन्डेक्स, 4 भनेको 1 इन्डेक्स, 5 भनेको 2 इन्डेक्स भनिसकेपछि यहाँनिर इन्डेक्स 2लाई चाहिँ कल गरौँ। इन्डेक्स 2 भनेको 5 डिस्प्ले आउनु पर्यो हाम्रो। त्यस्तै गरेर यो पहिलो मेथड भने सेकेन्ड मेथडमा पनि हामीले गरिदिउँ डलर ए 0 इक्वल टु हामीले डिफ्रेन्ट भ्यालु राख्यौँ नि त, ON 1 हैन। अब यसैलाई मैले कपी गरेर तिनवटा भ्यालु जति राख्छु हो, इन्डेक्स 2 इन्डेक्स 3 TWO 3, ए ल यही राखिदिन्छ है, मिस्टेक भयो। अब यसलाई कल गर्नु पर्यो भने इकोमा मैले यसलाई कल गर्नु पर्यो भने ल मानौ इन्डेक्स यहाँनिर 1 2 हुनुपर्ने, मैले 1 2 3 राखिदिन्छु, यसरी हुन्छ हुन त 2 राख्यो। डलर ए टूलाई चाहिँ कल गरिदियो। मैले यसलाई सेभ गरिदिएँ। सेभ गर्दाखेरि तपाईँलाई मैले पहिला पनि भनिसकेको थिएँ, यदि हाम्रो पिएचपीको यो माथिको स्टार्ट भएको छैन, अपाचे सर्भर स्टार्ट गरिदिनु। यो मेरो स्टार्ट भइसकेको छ। सी ड्राइभभित्र जान्छु, त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ एक्जाम फोल्डरभित्र, अनि यहाँनिर हेर्न सक्नुहुन्छ एसडी डस फोल्डरभित्र मैले यहाँनिर नयाँ फोल्डर बनाएँ, ल क्लास 6 नामको फोल्डर बनाएँ। यसलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यहाँनिर ल्याब 1 .php, हामीले PHP file राख्नको लागि lab1.php राख्नुपर्ने हुन्छ। यो मैले पहिला पनि भनेको छु तपाईहरुलाई, एकदमै ध्यान दिनुपर्ने कुरा, अगाडि फाइलको नाम .php राख्नुपर्ने हुन्छ, फाइलको एक्सटेन्सन। यसलाई सेभ गरिदिएँ र एउटा क्रोम ब्राउजर ओपन गरेँ जहाँ चाहिँ हामीले PHP को फाइललाई रन गर्नुपर्ने हुन्छ। सुरुमा त लोकल होस्ट हानेर चेक गर्नुहोस्, यदि तपाईँको खुलेको छ कि खुलेको छैन चेक थाहा हुन्छ। यदि खुलेको छ भने अब यहाँनिर हाल्न सक्नुहुन्छ लोकल होस्ट स्ल्यास तपाईँको फोल्डरको नाम CLASS class 5 भित्र lab1.php नाममा चाहिँ सेभ छ। म यहाँनिर हेर्नुहोस् त, यो चाहिँ हामीले हानेको हो। यसलाई अब इन्टर गरेर इन्टर, ओके के चाहिँ भयो, CLASS class, ए सरी क्लास 5 होइन क्लास 6 हो, मैले क्लास 5 हानेछु। यहाँनिर हेर्न सक्नुहुन्छ लाइन नम्बर 3 मा इकोमा प्रब्लम भयो भनेर इरर आयो। क्लास 6 lab1.php मा लाइन नम्बर 3, ए सरी यहाँनिर हामीले एरेको पछाडिपट्टि सेमिकोलन राख्न बिर्सेछ, यहाँनिर सेमिकोलन एकदमै ध्यान दिनुपर्ने तपाईँहरूले, सेमिकोलन राखौँ। त्यसपछि गएर रन गरौँ। यहाँनिर हेर्नु त फिफ्थ भनेको पहिलोको डिस्प्ले अनि सेकेन्ड एरेको चाहिँ हाम्रो यो डिस्प्ले आयो। यहाँनिर हेर्नुहोस् त सेकेन्ड भ्यालुको 5, पहिलोको भनेको 2 इन्डेक्स भनेको 5 हुन्छ, अनि सेकेन्डको चाहिँ हाम्रो 2 इन्डेक्स भनेको यो 2 इन्डेक्सै हुन्छ, यो नै एन्सर आउँछ हैन। यदि 1 इन्डेक्स राखेको भए यहाँनिर 1 इन्डेक्सै डिस्प्ले आउने थियो। लाइन ब्रेक भएन नि, 2 आयो नि हैन। लाइन ब्रेकको लागि हामीले के गर्न सक्छौँ भने ल यहाँनिर चाहिँ मैले BR चाहिँ राख्न सक्छु। ओके, यो त भयो एउटा PHP को सिम्पल न्युमेरिक एरे, जहाँ चाहिँ न्युमेरिक इन्डेक्स नम्बर चाहिँ इन्डेक्समा प्रयोग भएको कारणले गर्दा यो न्युमेरिक एरे भएको। अब जाउँ अर्को एसोसिएटिभ एरे। यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ एसोसिएटिभ एरे भनेको न्युमेरिक एरे जस्तै हो, सिमिलर हो भनेको छ हैन। सबै फङ्सनल पनि उही हो, काम गर्ने तरिका पनि उही हो, तर यसमा चाहिँ इन्डेक्सको ठाउँमा चाहिँ हामीले स्ट्रिङका अक्षरहरूलाई राख्न सक्छौँ रे। अरू सबै एउटै हो, तपाईले बुझ्नुपर्ने भनेको के हो, अरू सबै काम एउटै हो, गर्ने तरिका नि एउटै हो, तर यसमा चाहिँ इन्डेक्सको ठाउँमा चाहिँ हामीले स्ट्रिङका अक्षरहरूलाई राखेर चाहिँ डिफाइन गरिन्छ भने जसलाई अक्षरहरू राखेर इन्डेक्समा चाहिँ हामीले अघि नम्बर राखेको थियो, प्रोग्राम आफैले पनि राख्दै थियो भने अब चाहिँ हामीले आफैले राख्नुपर्छ एसोसिएटिभ एरेमा भने त्यो पनि नम्बर होइन कि स्ट्रिङै राख्ने, इन्डेक्सलाई स्ट्रिङै राखेर प्रयोग गर्ने भने त्यसलाई एसोसिएटिभ एरे बन्दो रहेछ। न्युमेरिक एरे भनेको नम्बर इन्डेक्स प्रयोग भएको छ भने त्यसलाई न्युमेरिक एरे हो, तर इन्डेक्समा चाहिँ हामीले स्ट्रिङ अक्षरहरू चाहिँ प्रयोग गरेको छ भने त्यसलाई एसोसिएटिभ एरे भनिन्छ। जस्तै यहाँनिर एक्जाम्पल हेर्न सक्नुहुन्छ, मैले यहाँनिर एक्जाम्पल देखाउन चाहेँ। जस्तै सुरुमा यहाँनिर हेर्नुहोस् त, यहाँनिर स्यालेरिज भनेर चाहिँ एउटा भेरिएबल जस्तो बनाएको छ जसमा चाहिँ एरे फङ्सन युज भएको छ। यहाँनिर हेर्नु त अब यी राम भन्ने चाहिँ एउटा इन्डेक्स बनाइएको छ, यो राम भनेको चाहिँ इन्डेक्स हो। अब हेर्नुहोस् है, अनि त्यसमा चाहिँ एरोले देखाएर अनि रामले कति होल्ड गरेको छ, यो इन्डेक्समा के राख्ने भनेर चाहिँ त्योभन्दा पछाडि बल्ल राखिएको छ। योलाई चाहिँ भन्छ एसोसिएटिभ एरे, यानि चाहिँ इक्वल टु अनि ग्रेटर देन राखेर पछाडिपट्टि चाहिँ भ्यालु राखिएको छ। अनि फेरि कमा दिन्छ यहाँनिर, अनि सीता भन्ने इन्डेक्स राखिन्छ, सीताको इन्डेक्स राखिन्छ, सीताले कति होल्ड गरेको छ यसमा यहाँनिर यसले यो चिन्हले देखाउँछ सीताले चाहिँ 1000 होल्ड गर्यो। फेरि कमा दियो, हरिको इन्डेक्सले कति होल्ड गर्यो, 5000 होल्ड गर्यो। यसरी चाहिँ हामीले यो इन्डेक्सबाट पनि यस्तो खाले इन्डेक्स बनाएर पनि हामीले काम गर्न सक्दो रहेछौँ। म यसलाई साइडमा लान्छु, स्प्लिट स्क्रिन गरे पनि हुन्छ हुन त, तर स्प्लिट स्क्रिन गर्दिनँ म। यहाँनिर हेर्न सक्नुहुन्छ। अब मैले यसैमा ए नाममा चाहिँ मैले अर्कै होल्ड गर्न पर्यो। यहाँनिर भ्यालुहरू मैले यसलाई छोडिदिएँ है, म यो कोडा मात्रै ट्राई गर्छु। यदि मैले नम्बरको ठाउँमा यसले अटोमेटिकली नम्बर इन्डेक्स हालेछ, अब त्यो नम्बरलाई छोडेर आफैले इन्डेक्स दिन थाल्ने के। जस्तै मैले एउटा राम भन्ने इन्डेक्स दिएँ, अब जे दिए नि हुन्छ, इन्डेक्सलाई केही दिनुपर्छ भन्ने होइन, तर रिलेटेड दिनु पऱ्यो। राम भन्ने इन्डेक्स दिएँ, अब रामले के होल्ड गरेको छ भन्नलाई त्यसलाई इक्वल टु दिने, अनि ग्रेटर देन दिने, यहाँनिर इक्वल टु अनि ग्रेटर देनको प्रयोग गर्नुपर्छ। अनि यो पछाडि मात्रै हामीले रामले के होल्ड गर्ने त्यो चाहिँ हामीले राख्न सक्छौँ। ल रामले 10,000 मैले राखेँ यहाँनिर, ल 1000 राख्थेँ अनि सेमिकलन राखिसकेपछि अब राम भन्ने इन्डेक्सले 1000लाई होल्ड गरेर बसेको छ भने ए एरेभित्र राम भन्ने इन्डेक्सले 1000लाई होल्ड गरेको छ भन्ने भयो क्या अब है। अब यहाँनिर अलिकति कन्फ्युजन नहुनु, ए भन्ने एरे हो भने राम भन्ने इन्डेक्स हो, ए भन्ने एरेमा राम भन्ने इन्डेक्सले 1000लाई होल्ड गरेको छ अब हैन। त्यस्तै गरेर हामीले कमा दिन सक्छौँ, कमा दिएर जस्तै सीता भन्ने एउटा इन्डेक्स बनाउन सक्छौँ। यो इन्डेक्सलाई इक्वल टु अनि ग्रेटर देन युज गरेर यहाँनिर हेर्नुभयो भने जस्तै 2000 राखेँ भने सीता भन्ने इन्डेक्सले अब 2000लाई होल्ड गरेको छ क्या है। अब जस्तै गरेर यति मात्रै मैले यहाँनिर डिस्प्ले गर्न पर्यो भने यहाँनिर हेर्नुहोस् त, इकोमा मैले यसलाई डिस्प्ले गर्न पर्यो भने डलर ए भन्ने एरेलाई अगाडिपट्टि राख्न परिहाल्यो, डलर ए, अनि ठुलो कोष्ठभित्र यसको इन्डेक्स राख्न पर्ने, जस्तै रामको भ्यालु देखाउने कि सीताको भ्यालु देखाउने। जस्तै मैले सीतालाई कल गरेँ भने यहाँनिर सीता हुने भयो अनि ठुलो कोष्ठ क्लोज हुने भयो, सेमिकोलन बन्द हुने भयो। अब यसले इकोले चाहिँ के देखाउन चाहन्छ भन्दाखेरि डलर ए भनेको एरेमा सीता इन्डेक्सको भ्यालु देखा भनेपछि सीता इन्डेक्सको भ्यालु कति 2000 हाम्रो एन्सर आउन पर्यो। यहाँनिर घुमाएर हेर्नुहोस् त, ए सरी, यहाँनिर के मिस्टेक भयो भने यहाँनिर सीतामा पनि हामीले कल गर्दा पनि डबल क्वार्ट्स युज गर्नुपर्ने हुन्छ, किनभने माथि डबल क्वार्ट्स गरेर चाहिँ राखेछौँ भने तल पनि हामीले डबल क्वार्ट्स युज गर्नुपर्ने हुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ सीताको भ्यालुहरू चाहिँ रिटर्न भइसकेको छ। त्यस्तै गरेर रामको भ्यालु पनि हामीले डिस्प्ले गर्न सक्छौँ, इको राखेर यसको इक्वल टु एरे हैन। अनि त्यसपछि हामीले एरे, सरी एरे त किन युज गर्नु पर्यो इकोमा हैन, जस्तै डलर ए भन्ने एरेमा यसको इन्डेक्स कति छ भने राम भन्ने इन्डेक्समा, राम पनि हाम्रो स्ट्रिङ हो, त्यही कारणले गर्दा हामीले राखेको स्ट्रिङलाई चाहिँ हामीले नम्बर बाहेक चाहिँ हामीले डबल क्वार्ट्स दिनुपर्ने हुन्छ। इक्वल टु राम यति नै कल गरौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ आयो नि होइन, पहिला 2000 आयो, त्यसपछि 1000 आयो भनेपछि हाम्रो यसरी चाहिँ हामीले काम गर्न सक्छौँ है। अब यसमै हामीले डबल क्वार्ट्स दिएर बिआरको काम पनि गर्न सक्छौँ, बिआर युज गरेपछि लाइन ब्रेक भयो। ओके, यो भयो, यसैलाई भन्छ हाम्रो एसोसिएटिभ एरे, जहाँ चाहिँ हाम्रो इन्डेक्सको ठाउँमा हामीले आफैले स्ट्रिङका भ्यालुहरू राखेर अक्षरहरूको इन्डेक्स बनायौँ भने त्यसलाई भन्छ एसोसिएटिभ एरे। अब यो त भयो यो पहिलो तरिका इन्डेक्स डिफाइन गर्ने यसरी एरे फङ्सन युज गरेर। अर्को तरिका नम्बर न्युमेरिक जस्तै हामीले यसमा पनि प्रत्येक भ्यालुलाई चाहिँ डिफाइन गर्न सक्छौँ। जस्तै डलर ए चाहिँ हाम्रो एरे राख्ने अनि त्यसमा चाहिँ हामीले इन्डेक्सलाई त्यहीँ राखेर, जस्तै हामीले न्युमेरिकमा पनि गरेका थियौँ त्यस्तै गरेर ल मानौ रामलाई पनि हामीले यसमै डबल क्वास राखेर यसमा इक्वल टु राखेर यसरी 1000 राखेर यसरी राखेर यस्तै खालेर यसरी चाहिँ हामीले प्रत्येक भ्यालुलाई चाहिँ यसरी प्रत्येकलाई डिफाइन गऱ्यौँ भने यो चाहिँ के भयो भन्दा न्युमेरिक एसोसिएटिभ एरे। अर्को सेकेन्ड तरिका है त। राम सीता, सीताले 6000, यसलाई मैले सेभ गरेँ र रन गरेँ। यहाँनिर हेर्न सक्नुहुन्छ सीताले 6000 रहे। यहाँनिर यो चाहिँ हाम्रो इकोको मात्रै डिस्प्ले आउँछ। यहाँनिर इकोमा सीता चाहिँ डिस्प्ले गर्छ, सीताको एरेले 6000 होल्ड गरेको छ। यो चाहिँ हाम्रो अर्को तरिका जहाँ चाहिँ एरे डिफाइन गर्ने तरिका, एउटा एरे फङ्सन युज गरिन्छ भने अर्कोचोटि प्रत्येक एरेमा चाहिँ हामीले इन्डेक्स राखेर पनि भ्यालु राख्न सकिन्छ। यसरी भने यो दुई तरिकाले एरे डिफाइन गर्न सकिन्छ। यसलाई भन्छ एसोसिएटिभ एरे। तपाईँले एकदम नबिर्सनु पर्ने कुराहरू भनेको चाहिँ यसमा के छ भने एसोसिएटिभ एरेमा इन्डेक्स चाहिँ स्ट्रिङ क्यारेक्टरहरू युजर आफैले चाहिँ डिफाइन गरेर राख्यो भने त्यसलाई एसोसिएटिभ एरे भन्दो रहेछ है। अर्को नेक्स्ट आउँ, यहाँनिर हेर्नु त यो पनि मैले अघि भने जस्तै एसोसिएटिभ एरेको अर्को तरिका हो। यो चाहिँ हाम्रो प्रत्येकचोटि हाइलो राखेको छ, यसमा परेन। अर्को भयो मल्टी डाइमेन्सनल एरेतिर जाउँ। अब मल्टी डाइमेन्सनल एरे भनेको चाहिँ के हो? जस्तै अहिलेसम्म हामीले गरेका थियौँ जुन चाहिँ एसोसिएटिभ एरे, न्युमेरिक एरे, अहिलेसम्म गरिरहेको एरे चाहिँ वान डाइमेन्सनल एरे हो। किन वान डाइमेन्सनल एरे हो? अब यहाँनिर हेर्नुहोस् है, म थोरै यहाँनिर देखाउँछु डिफ्रेन्ट, अलिकति बुझ्नुपर्ने हुन्छ तपाईँहरूले किन चाहिँ यो वान डाइमेन्सनल एरे हो। जस्तै म यहाँ तलपट्टि देखाएँ त, जस्तै म अर्कै कलरमा देखाउँछु ताकि तपाईलाई बुझ्न सजिलो होस्। ल यहाँनिर हेर्नुहोस् त, यसलाई छोडिदिनुहोस्, यतापट्टि रेड कलरको मात्रै हेर्नुहोस्। यसमा जस्तै मैले डलर एमा कल गर्दाखेरि यहाँनिर बिचमा नम्बर पनि हुन सक्थ्यो, कमा स्ट्रिङ पनि हुन सक्थ्यो, हैन, जे पनि हुन सक्थ्यो नि। अब यसरी चाहिँ हामीले कल गरिन्थ्यो, अथवा यसलाई चाहिँ हामीले अर्को तरिकाबाट न्यू नम्बर राखेर डलर ए डबल क्वाट्समा ल 2 अनि इन्डेक्स राखेर यसरी चाहिँ कल गर्न सकिन्थ्यो। यो एउटा तरिका हो, यो अर्को तरिका हो, नम्बर र स्ट्रिङ राखेर। यो न्युमेरिक एरे, यो चाहिँ एसोसिएटिभ एरे। अब यहाँनिर हेर्नु त, यो कोष्ठ कोष्ठ यो इन्डेक्स राख्ने भने एउटा मात्रै इन्डेक्स राखेको छ नि, यो माथिकोमा पनि एउटा मात्रै इन्डेक्स राखेको छ नि। हो, जब एउटा मात्रै इन्डेक्स राखेको छ त्यसलाई वान डाइमेन्सनल एरे भनेर भनिन्छ। यदि अब चाहिँ हामीले के गर्न, अब चाहिँ हाम्रो मल्टी डाइमेन्सनल एरेमा चाहिँ के आउँछ भने तपाईँको दुईटा हामीले एरेहरू राख्छौँ एकैचोटि, दुईटा एरे, एरेभित्र पनि अर्को एरेको प्रयोग गरिन्छ भने त्यसलाई मल्टी डाइमेन्सनल एरे। एरेभित्र पनि मल्टिपलवटा एरेलाई चाहिँ प्रयोग गरिदिने, एकै समयमा मल्टिपलवटा एरेलाई प्रयोग गरिदियो भने त्यो चाहिँ एरेभित्रको नि एरे भयो, जसलाई मल्टी डाइमेन्सनल एरे पनि भनिन्छ है। जस्तै मानौ डलर ए नामको एरे छ भने मानौ यसमा चाहिँ मैले यसरी कोष्ठभित्र राम भन्ने व्यक्तिलाई कल गरेँ भने अब रामले चाहिँ म्याथमा कति ल्याएछ भनेर चाहिँ हामीले यहाँनिर कल गर्नु पर्यो भने फेरि अर्को कोष्ठ पनि ओपन हुन्छ क्या। एमए मात्रै, एम मात्रै राखेँ त म्याथ हो। अब यहाँनिर हेर्नु त कल गर्यो, ए भयो, यहाँनिर एउटा इन्डेक्स राखियो, फेरि यसको लगत्तै अर्को इन्डेक्स आयो भने यहाँनिर दुईवटा इन्डेक्सको प्रयोग भयो। भनेपछि यहाँनिर मल्टिपलवटा इन्डेक्सको प्रयोग भयो, यसैलाई भन्छ मल्टी डाइमेन्सनल एरे। दुईबाट त यहाँनिर तिन पनि प्रयोग गर्न सकिन्छ, तर भित्र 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 हामीले एरे थप्दै जान सक्नु पर्यो। जस्तै यहाँनिर न्युमेरिक पनि हाम्रो मल्टी डाइमेन्सनल एरे हुन्छ। जस्तै न्युमेरिक कसरी हुन्छ भने यहाँनिर हेर्न सक्नुहुन्छ, डलर एक्स कोष्ठमा 2 कोष्ठ क्लोज, फेरि फा कोष्ठ क्लोज, यसरी पनि के गर्न सकिन्छ, मल्टी डाइमेन्सनल एरे पनि बनाउन सकिन्छ। जस्तै एउटा इक्जाम्पल म यहाँनिर दिन्छु, यहाँनिर हेर्न सक्नुहुन्छ। यसलाई पनि मैले बन्द गरिदिएँ। म एउटा इक्जाम्पल दिन्छु है त तपाईँहरूलाई, एकदमै ध्यान दिनुपर्छ तपाईँहरूले, किनभने यो ध्यान दिएछ अलिकति बुझ्यो भने यो सकिन्छ, यो च्याप्टरै सकिन्छ। यो मल्टिपल डाइमेन्सनल एरे भनेको एउटा एरे बनाउने, त्यो एरेभित्र पनि अर्को एरे राखिन्छ, त्यसलाई मल्टी डाइमेन्सनल एरे भनिन्छ। जस्तै मानौ एउटा एरे मैले ए नामको एरे बनाएँ, सिम्पल ए नामको एरे छ। सुरुमा हामीले नम्बरको न्युमेरिक मल्टी डाइमेन्सनल एरे चाहिँ ट्राई गरौँ भनेको नम्बरबाट चाहिँ होइन, भनेको इन्डेक्स चाहिँ नम्बर राखेर यसभित्र होल्ड गर्दाखेरि एरे फङ्सन युज गरिन्छ। यो त हामीले सामान्यतया गरिराखेको हो। एरे फङ्सन युज गर्यो, एरेभित्र कोष्ठले ओपन गरिन्छ। यो कोष्ठभित्र यदि तपाईँ आफैले डिफाइन गर्नुपर्ने हो भने यसमा पनि के गरिन्छ, फेरि हामीले एरे युज गरिन्छ नि है। तर हामीले यहाँनिर जस्तै नाम युज गरौँ, अब ल एसोसिएटिभै युज गरौँ, यहाँनिर राम युज गरेँ, यहाँनिर हेर्नुहोस् त राम। अब मानौ रामले चाहिँ कतिवटा सब्जेक्ट पढाएको छ, त्यसको म्याथ, इङ्ग्लिस, नेपालीको चाहिँ मलाई यतिको चाहिँ सब्जेक्टहरू स्टोर गर्नु परेको छ भने अब यसले पनि, रामले पनि के गर्नु पर्यो, मल्टिपल डेटा होल्ड गर्ने भयो नि। अब यसमा पनि फेरि एरे युज गरिन्छ। एरे युज गर्नको लागि फेरि हामीले भ्यालु राख्ने कसरी, इक्वल टु दिएर ग्रेटर देन दिएर हामीले भ्यालु राखिन्थ्यो भने अब यसैमा पनि हामीले यसै गरिसकेपछि यहाँनिर हेर्नुहोस् त भ्यालु दिन सकिन्छ। यसमा पनि हामीले एरे प्रयोग गरेर यसमा पनि एरे युज हुन्छ। अब यसरी हामीले मल्टिपल एरेहरूलाई यसरी प्रयोग गर्न सकिन्छ। फेरि यसमा पनि एरे प्रयोग भयो। अब यसको मानौ म्याथ हुन्छ भने म्याथलाई मैले एम राखेँ, एममा greater than, sorry equal to greater than ल मानौ 56 आएको थियो भने अब फेरि बल्ल कमा कमा, अब कुन कुन सब्जेक्ट हो यसले चाहिँ हैन, ल English equal to greater than, sorry comma, ल दुईटा सब्जेक्ट होल्ड गरौँ है त। भनिसकेपछि यसको सक्यो, दुईटा सब्जेक्ट होल्ड गर्ने भनेपछि यसको सक्यो। अब सकिसकेपछि एउटा मात्रै हाम्रो रामको डेटा मात्रै होल्ड भयो कि यहाँदेखि यहाँसम्म, देख्नुभयो नि, यहाँदेखि यहाँसम्म रामको डेटा होल्ड गर्यो। रामले फेरि के गर्यो, म्याथ र इङ्ग्लिसको युज गर्यो।
हो। रामभित्र पनि फेरि अर्को एरे युज भएको छ कि यहाँनिर। भनिसकेपछि फेरि कमा दिने, यहाँनिर फेरि अर्को लुप स्टार्ट भयो, कमा दियौँ। जब कमा दिइसकेपछि फेरि के हुने भयो भन्दाखेरि फेरि सीताको स्टार्ट हुने भयो क्या, हैन। अब जस्तै यहाँनिरबाट Sita Sita is equal to greater than यहाँनिर हेर्न सक्नुहुन्छ। जब ग्रेटर देन गरिसकेपछि फेरि के गर्न सक्छ, एरे स्टार्ट हुन्छ। जब एरे स्टार्ट हुन्छ तब म्याथ स्टार्ट हुन्छ, फेरि math subject M greater than ल मानौ 67 कमा ल मानौ के छ अर्को इङ्ग्लिस छ, ए इक्वल टु 45। अनि त्यसपछि हाम्रो सकिन्छ। अनि हाम्रो एरेको कोष्ठक क्लोज, अनि माथिको एरेको कोष्ठक पनि क्लोज, हैन। यसरी कोष्ठक क्लोज गरेर सेमिकोलन। हाम्रो यहाँनिर के भइरहेछ, यहाँनिर एकचोटि हेर्नु त सर र भन्नुपर्दाखेरि ए भन्ने एरेमा हामीले एउटा एरे स्टार्ट गरेका छौँ। एरेमा रामले पनि फेरि मल्टिपलवटा डेटा होल्ड गरेको छ कि, जहाँ चाहिँ एरे एउटा एरेभित्र अर्को एरे अरू धेरै एरे प्रयोग भएको छ भने जसलाई भनिन्छ मल्टी डाइमेन्सनल एरे। यसमा पनि एउटा एरे छ, एरेमा राम भन्ने इन्डेक्स बनाएको छ। जब राम भन्ने इन्डेक्सभित्र पनि अर्को एरे स्टार्ट भएर फेरि के भइरहेछ भन्दाखेरि यहाँनिर म्याथले 56, इङ्ग्लिसले 34 होल्ड गरेको छ, कमा सीताको फेरि अर्को एरे म्याथ, सीताको म्याथमा, सीताको इङ्ग्लिसमा। भनेपछि हामीले प्रत्येक क्याटेगोरी छुट्याएर प्रत्येक भ्यालुलाई, धेरै भ्यालुलाई एकैचोटि हामीले स्टोर गर्न सक्दो रहेछौँ। अब यसलाई कल गर्न पर्यो भने इकोमा जस्तै मलाई सीताको इङ्ग्लिसमा कति आछ भनेर कल गर्न पर्यो भने कुन चाहिँ डलर ए भन्ने एरे हो, सीता भनेपछि सीता इन्डेक्स युज गर्नु पर्यो, हैन, सीता इन्डेक्स युज गर्नु पर्यो। अब त्यसपछि सीताको कुन सब्जेक्ट, इङ्ग्लिस हो नि। अब इङ्ग्लिस पनि के हो भन्दाखेरि यी पनि हाम्रो इन्डेक्सै हो, इन्डेक्सकै रूपमा प्रयोग भएको छ। अब सेमिकोलन दिन पर्यो हामीले। यहाँनिर हेर्नुहोस् त, यस्तो भइसकेपछि के बुझ्न पर्यो भन्दाखेरि यहाँनिर इकोमा डलर ए भनेपछि डलर एसँग कनेक्सन हुने भयो। अनि सीता भनिसकेपछि अब यसले यो एरेमा चाहिँ सीता इन्डेक्स खोज्छ, राम र सीता दुईटा एरे छ भनेपछि यो इन्डेक्सलाई लिने भयो, यो इन्डेक्सभित्र खोज्ने भयो। सीता इन्डेक्सभित्र पनि अर्को ई इन्डेक्स छ अरे, भनेपछि एम इन्डेक्स होइन ई इन्डेक्स हो भनिसकेपछि यसको भ्यालु चाहिँ अब यहाँनिर ल्याएर हालिदिने भयो। यसरी चाहिँ हाम्रो काम गर्छ। That's it. अब यसलाई एकचोटि रन सेभ गरौँ अनि ब्राउजरमा रन गरेर हेरौँ। यहाँनिर हेर्न सक्नुहुन्छ 45। यस्तै गरेर हामीले यसैलाई हामीले कपी गरेर अर्को लाइनमा पेस्ट गरेर यहाँनिर रामको इङ्ग्लिस कल गरौँ न। यहाँनिर सिक्छ, यहाँनिर दुईवटा लाइन आयो, डटसँग जोडेर डबल क्वार्ट्सभित्र लाइन ब्रेक राख्न सक्छौँ, बिआर हो, हेर्न सक्नुहुन्छ। अब हाम्रो रिजल्ट आयो। जस्तै इङ्ग्लिसको ठाउँमा म्याथ पनि कल गर्न सक्छौँ हो हामीले। यसरी हामीले एउटा एरेभित्र मल्टिपलवटा एरे चाहिँ प्रयोग गरियो भने यसलाई भनिँदो रहेछ मल्टी डाइमेन्सनल एरे, जसको प्रयोग गरेर चाहिँ हामीले धेरै डेटाहरूलाई क्याटेगोराइज छुट्याएर गर्नुपर्ने डेटाहरूलाई चाहिँ होल्ड गर्नलाई सकिँदो रहेछ यो मल्टी डाइमेन्सनल एरे। एउटा एरेभित्र पनि सब एरे बनाइन्छ जसलाई भनिन्छ मल्टी डाइमेन्सनल एरे। यहाँनिर हेर्नु त, सब एरे बनाएर चाहिँ हामीले काम गरिन्छ भने त्यसलाई भनिन्छ मल्टी डाइमेन्सनल एरे भनेको छ। एरेभित्र पनि धेरैवटा एरे, धेरै प्रकारका एरेहरू राखिन्छ। जस्तै एउटा इक्जाम्पल यहाँ पनि दिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। जस्तै सुरुमा यहाँनिर हेर्नुहोस् त, पिएचपी स्टार छ अनि मार्क्स भन्ने भ्यालु जुन चाहिँ एरे छ, एरेले होल्ड गरेको छ, एउटा एरे बनाएको छौँ। एरेमा मार्क्समा राम होल्ड गरेको छ, सेम त्यही रहेछ। ल, रामले फेरि राम भन्ने इन्डेक्स छ, राम भन्ने इन्डेक्समा फेरि एरे स्टार्ट छ। एरे भनेपछि डिफ्रेन्ट सब्जेक्टहरू फिजिक्स, म्याथ र केमिस्ट्री होल्ड गरेको छ। फिजिक्सको मार्क्स र म्याथको मार्क्स र केमिस्ट्रीको मार्क्स होइन। अनि त्यसपछि फिजिक्सले 35, म्याथले 30, केमिस्ट्रीले 39 यसरी होल्ड गरेको छ। त्यस्तै गरेर अर्कोमा पनि सेम सेम सीताले फेरि एरे स्टार्ट गरेर फिजिक्स, म्याथ, केमिस्ट्री इन्डेक्स बनाएर सीताको इन्डेक्सको पनि फेरि अर्को इन्डेक्स बनाएर चाहिँ फेरि भ्यालु होल्ड गरेको छ। त्यस्तै गरेर हरिको पनि त्यस्तै गरेर इन्डेक्स बनाएको छ। त्यसपछि एक एरेभित्र पनि मल्टिपल एरे प्रयोग गर्न सकिँदो रहेछ। त्यही कारणले गर्दो रहेछ यो चाहिँ मल्टी डाइमेन्सनल एरे भएको। एकदमै ध्यान दिनुपर्ने कुरा, यो चाहिँ मल्टी डाइमेन्सनल एरे चाहिँ यसरी भएको। That's it. त्यस्तै गरेर यहाँनिर हेर्नु त मल्टी डाइमेन्सनल एरे भ्यालुलाई कल गरेको छ। यहाँनिर भ्यालुलाई कल गर्दा मैले अघि भर्खर भनिसकेँ तपाईँहरूलाई, जहिले पनि भ्यालुलाई कल गर्दा हामीले मार्क्स राखिन्छ, त्यसपछि रामको डेटा, अनि त्यसपछि फेरि राम भन्ने इन्डेक्स छ, त्यसको पनि फेरि अर्को इन्डेक्स छ क्या, यसको नि सब इन्डेक्स छ क्या। भनेपछि एक इन्डेक्सको पनि फेरि सब इन्डेक्स आयो भने यो अब यो मार्क्सको मेन इन्डेक्स भनेको यो सीता हो, सीताको अर्को सब इन्डेक्स भनेको म्याथ भन्ने सब्जेक्ट छ। भनेपछि अर्को हरिको हरि भन्ने मेन इन्डेक्स हो मार्क्सको भने अर्को केमिस्ट्री भन्ने चाहिँ अर्को सब इन्डेक्स भयो। यसरी हामीले एक इन्डेक्सभित्र अर्को इन्डेक्सको प्रयोग गऱ्यौँ भने त्यसलाई भन्छ मल्टिडाइमेन्सनल एरे है। ओके, thank you भन्नुभन्दा पहिला म यसलाई एकचोटि न्युमेरिक एरे पनि म तपाईँलाई भन्दैछु। यहाँनिर हेर्न सक्नुहुन्छ न्युमेरिक एरे चाहिँ कसरी काम हुन्छ। ओके, मैले यसलाई कट गरिदिएँ। न्युमेरिक एरे भनेर चाहिँ त्यहाँ चाहिँ तपाईँले एरेको भ्यालु इन्डेक्स चाहिँ नदिए पनि हुन्छ क्या, एरेको इन्डेक्स नदिए पनि हुन्छ। त्यही कारणले गर्दा यहाँनिर अलिकति कन्फ्युज हुन सक्नुहुन्छ तपाईँहरू। यहाँनिर हेर्न सक्नुहुन्छ एरेमा हामीले एरे बनाउँदालाई ARRAY फङ्सनै युज गरिन्छ, त्यो त थाहा छ तपाईँहरूलाई होइन। लास्टमा सेमिकोलन दिन्छ, त्यसको बिचमा यहाँनिर हेर्नु त 4, 5, 6 म तीनवटा भ्यालु हालेँ भने हेर्नुहोस् त यो 3 भने त अटोमेटिकली 0 इन्डेक्स हो नि है। भनेपछि 1 के अरे 5 भने त अटोमेटिकली 1 इन्डेक्स हो र 6 भने अटोमेटिकली 2 इन्डेक्स हो। अब यसमा चाहिँ हामीले इन्डेक्स डिफाइन गरिराख्नु पर्दैन भनिसकेपछि यसले अटोमेटिकल्ली यसमा भ्यालु मात्रै हालेछ नि, भ्यालु मात्रै हाल्यो भनेपछि फेरि यसमा पनि ARRAY एरे मात्रै स्टार्ट गरे हो कि है, त्यो ध्यान दिनुपर्ने हुन्छ। जस्तै यहाँनिर पनि मानौ 34 45, ल मैले यहाँनिर हेर्नुहोस् त एरेको पहिलो इन्डेक्स भनेको यो हो भनेपछि 0 इन्डेक्स भनेको यो हो है। यो एरेको फेरि यो एरेको पनि 0 इन्डेक्स भनेको यो 0 0 भयो क्या, अब 0 इन्डेक्स भनेको यो है। अब यसरी चाहिँ हाम्रो कल हुन्छ। जस्तै म दुईवटा इन्डेक्स बनाएर हेर्छु, फेरि ARRAY start गरेँ, कलभित्र 78, 90, यहाँनिर हेर्न सक्नुहुन्छ मैले दुईवटा मेन एरे भनेको मेन एरेको दुईवटा सब एरे बनाएँ। दुईवटा सब एरे भनेपछि यसको इन्डेक्स यहाँदेखि यहाँसम्मको इन्डेक्स भनेको 0 इन्डेक्स, यहाँदेखि यहाँसम्म भनेको 1 इन्डेक्स। अब फेरि यो एरेको पनि यो यहाँदेखि यहाँसम्म भनेको 0 इन्डेक्स, योदेखि यहाँसम्म भनेको 1 इन्डेक्स, योदेखि योसम्म भनेको 0 इन्डेक्स, यो भनेको 1 इन्डेक्स। यहाँनिर हेर्नुहोस् है, अब एकचोटि म यहाँनिर ड्र गरेर देखाउँछु। अनि जब हामीले यो भनेको जस्तै यहाँदेखि यहाँसम्म भनेको चाहिँ यो कति इन्डेक्स भयो त, अब यो चाहिँ हाम्रो 0 इन्डेक्स भयो भने यहाँदेखि यहाँसम्म भनेको चाहिँ यो 1 इन्डेक्स हुन्छ। अब यो प्रत्येक भ्यालुको हेर्नुभयो भने यो चाहिँ 0 इन्डेक्स हुन्छ, यो चाहिँ 1 इन्डेक्स हुन्छ, यो चाहिँ अब 0 इन्डेक्स हुन्छ, यो चाहिँ 1 इन्डेक्स। प्रत्येक एरे भन्ने फङ्सनमा पहिलो भ्यालु जहिले पनि 0 हुन्छ भनेको थिएँ मैले होइन। भनेपछि यसरी चाहिँ हाम्रो अब एरे हुन्छ। भनेपछि अब 45लाई कल गर्नु छ भने, यो 45लाई कल गर्नु छ भने के भयो भन्दाखेरि ए को पहिलो एरे हो नि त, यो त 0 एरेको, 0 एरेभित्र 1 एरेभित्र जानु पर्यो, यसलाई यसरी कल गर्नु पर्यो क्या। ए भित्र 0 एरे छ सुरुमा, त्यो 0 एरे भित्र जानु पर्यो, त्यो भित्र अनि बल्ल 1 एरे भित्र बल्ल 45लाई कल गर्नुहुन्छ। यसरी चाहिँ हामीले राख्छौँ यो एरेलाई चाहिँ हामीले यसरी कल गर्छौँ। यो चाहिँ न्युमेरिक एरे हो। यसरी पनि हामीले काम गर्न सक्छौँ, जहाँ चाहिँ एरे डिफाइन नगरिकन हामीले भ्यालुलाई कल गर्न सक्छौँ है। यसमा चाहिँ हामीले इन्डेक्सहरू राखेन, इन्डेक्स नराख्दाखेरि अलिकति कन्फ्युजन भयो होला तपाईँहरूलाई, तर कन्फ्युजन मान्नु भएन। इन्डेक्स राखेन भने हामीले डाइरेक्ट भ्यालु राखेको यो है। यदि यसमा हामीले इन्डेक्स राखेको भए यस्तो हुन्थ्यो, 0 यसरी राखिन्थ्यो, अनि त्यसपछि यसरी राखिन्थ्यो होइन, त्यही त हो। अनि यसमा चाहिँ 1 राखिन्थ्यो, यही त गरे हो, सरी यही गरे त हो। अर्को लाइन कल गर्छु ताकि हामीलाई बुझ्न सजिलो होस्। ल 0 राखेर ए 0को यो इन्डेक्स अटोमेटिकली लिन्छ, त्यही कारण राख्न परेन। ए अब यो यसमा पनि के गर्यो भन्दाखेरि 0 राख्यो, 0ले फेरि होल्ड गर्यो 34लाई, फेरि 1 राख्यो, 1ले फेरि होल्ड गर्यो 45लाई। यसरी फेरि यसमा पनि के हुन्छ, यसरी 0 र 1 इन्डेक्स, त्यस्तै गरेर 0 र यसलाई होल्ड गर्यो भने यसले फेरि 1ले होल्ड गर्यो। यसरी के गर्न सकिन्छ, यसरी पनि हामीले काम गर्न सकिन्छ है। यही भने त हो, हामीले यसमा चाहिँ इन्डेक्स नराखे पनि न्युमेरिक इन्डेक्समा चाहिँ अटोमेटिकली हाल्छ भने चाहिँ आफैले बुझ्न पर्यो। यो न्युमेरिक इन्डेक्समा हामीले नराखे पनि भयो, यदि राखे पनि केही फरक पर्दैन है। हामीले यत्तिकै पनि जस्तै यो 90लाई कल गर्न पर्यो भने यहाँनिर हेर्नुहोस् त, सुरुको इन्डेक्सको 1 इन्डेक्सभित्र फेरि त्यसको पनि फेरि 1 इन्डेक्सभित्र जानु पर्यो भनिसकेपछि हामीले कल गर्दाखेरि इकोमा डलर ए को 1 इन्डेक्सभित्र, फेरि त्यसको पनि 1, सरी 2 होइन, 1 इन्डेक्सभित्रै जानु पर्यो भने बल्ल हाम्रो कहाँ हुने भयो, यो सुरुको 1 इन्डेक्स भने यसमा जाने भयो, यसको पनि फेरि 1 इन्डेक्स भनेको बल्ल हाम्रो 90 आउने भयो। र सेभ गरौँ, हेरौँ यहाँनिर 90 आयो। यसरी हामीले यसरी पनि गर्न सकिन्छ, तर हामीलाई न्युमेरिक एरेमा हामीलाई यो इन्डेक्स डिफाइन गरिराख्न जरुरत पर्दैन है। यो अटोमेटिकली न्युमेरिक इन्डेक्स चाहिँ हाम्रो प्रोग्रामले बुझ्छ। यसलाई सेभ गरेर यत्तिकै घुमाइदिनु भए पनि हाम्रो एन्सर आइराखेको हुन्छ है। That's it. अहिलेसम्म हेरेर कति बुझ्यो तपाईँले, कति बुझे जस्तो लाग्छ प्लिज कमेन्टमा लेख्न नबिर्सिनु होला। त्यस्तै गरेर हामी अर्को क्लासमा अझै अर्को बेटर क्लास लिने नै छौँ। तबसम्मको लागि आजलाई यति नै। र जाँदा जाँदै प्लिज यो भिडियो मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। साथै सँगै रहेको सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र सँगै रहेको घन्टीमा क्लिक गरेर अल नोटिफिकेसन बेल आइकन अन गर्न नबिर्सिनु होला, ताकि आगामी आउने भिडियोहरूको नोटिफिकेसन सधैँ तपाईँको मोबाइलमा चाँडै आओस्। Thank you and Jay Nepal.